कुन आसनमा ध्यान लाग्छ? ध्यान गर्दा बाघ र मृगको छालाको प्रयोग गरेको देखिन्छ। भगवान शिव बाघको छालामा बस्नुभएको छ। ऋषि मुनिहरू पनि मृगको छालामा बसेको देखिन्छ। जनावरहरूको छाला प्रयोग गर्नु जनावरप्रतिको हिंसा होइन र? जनावरको छाला प्रयोग गर्नु राम्रो हो र? ध्यान गर्नको लागि हाम्रा ऋषि मुनिहरूले तीनवटा आसन प्रयोग गरेका छन्। पूजा, प्रार्थना, ध्यान गर्नु छ भने तीन प्रकारको आसन प्रयोग गर्न आवश्यक छ। हाम्रा ऋषिहरू र भगवानहरूले यस्ता तीन प्रकारका आसनमा बसेर पूजा, प्रार्थना, ध्यान, मन्त्र जप गरेको पाइन्छ वा देखिन्छ। हाम्रा अग्रजहरूले हामीलाई तीनवटा आसन प्रयोग गर भनेर सिकाएका छन्। आश्चर्य लाग्छ। कुरो के छ भने बाघको छालाको, मृगको छालाको र कुशको आसनमा नभई ध्यान हुँदैन। यी आसनमा नबसी कुनै पनि मानिस ध्यानस्थ हुन सक्दैन। यो कुरा सत्य हो। तर हामीले यसभित्रको रहस्यलाई बुझ्न सकेनौँ। बाघको छालाको आसनको अर्थ बाघलाई मारेर त्यसको छाला प्रयोग गर्नु भनेको होइन। मृगको छालाको आसनको अर्थ मृगलाई मारेर त्यसको आसनमाथि बस्नु भनेको होइन। कुशको आसनको अर्थ कुशलाई काटेर त्यसको चकटी बनाई त्यसमाथि बस्नु भनेको होइन। ऋषिहरूले अधिकांश कुराहरू साङ्केतिक र प्रतीकात्मक रूपमा भनेका छन्। हामीले यसको अर्थ बुझेनौँ, अनेकौँ अर्थको अनर्थ लगायौँ, उल्टो पाल्टो काम गर्यौँ। यसैले हाम्रो चेतना माथि उठ्न सकेन, हामी ध्यानस्थ हुन सकेनौँ, हामीले यो परम आनन्दलाई अनुभव गर्न सकेनौँ। नत्र धेरै मन्दिरहरू छन्, खुब पूजापाठ हुन्छ, मानिसको चेतनाको विकास हुनुपर्थ्यो, आनन्दको विकास हुनुपर्थ्यो, तर मानिस जहाँको त्यहीँ छ, दुःखको दुःखैमा छ, धर्म कर्म गरेको छ, तर मनस्थिति जहाँको त्यहीँ छ। बाघ मारेर बाघको छाला ल्याई त्यसमाथि बस्नु मूर्खता हो। बाघको आसनमा बस्नुको अर्थ अर्कै छ। बाघ अभयको प्रतीक हो। ध्यानमा बस्नका लागि सबै प्रकारका भयबाट मुक्त हुनुपर्छ। भयबाट त्यतिखेर मुक्त बनिन्छ जब कामनाहरूबाट मुक्त बनिन्छ। कुनै प्रकारको अपेक्षा भएन भने मन ढुक्क हुन्छ। सबै अपेक्षाहरूलाई त्यागेर मात्र अभयमा जान सकिन्छ। बाघको छालालाई आसन बनाउनुको अर्थ सबै अपेक्षाहरूलाई त्यागेर मात्र अभयमा जान सकिन्छ। बाघको छालालाई आसन बनाओ भन्नुको अर्थ अभयलाई आसन बनाऊ वा ढुक्कपनलाई आसन बनाऊ भन्न खोजिएको हो। बाघलाई जङ्गलको राजा भनिन्छ। राजा भनेको सम्पन्नताको, शक्तिको प्रतीक हो। उसँग कुनै कुराको अभाव हुँदैन, ऊ पूर्ण हुन्छ। सबै कुरा हुनुको अर्थ हो मन ढुक्क हुनु। यो ढुक्कपनलाई आफ्नो आसन बनाऊ, ढुक्कपनमा स्थिर रहो भन्न खोजिएको हो। यो अभयमा स्थिर रहेर मात्र ध्यान हुन्छ भन्न खोजिएको हो। बाघको छालाको आसनमा बस्दैमा मन ढुक्क हुन्छ हुँदैन। यसले त मनलाई झन हिंसातिर लग्दछ। हिंसाबाट मन मुक्त नभई मनलाई स्थिर राख्न सकिन्न। त्यसकारण अभय भावलाई चित्त स्थिर गर्न खोजिएको हो। त्यसकारण अभय भावबाट चित्त स्थिर गर्न खोजिएको हो, मनलाई स्थिर गर्न खोजिएको हो। म सबै प्रकारको अभयबाट मुक्त हुँदै गएँ, मेरो मन स्थिर हुँदै गयो, ढुक्क हुँदै गयो भन्नका लागि अभयलाई आसन बनाउनु पर्छ। बाघका छालाको आसनको अर्थ यही हो। मृग अत्यन्त चनाको हुन्छ, सजग हुन्छ। मृग आसनको अर्थ हो मृग जस्तै सजगता बस्नु। म ढुक्क छु, म अभयमा छु, म सजगमा पनि छु, तर डराएर सजग भएको होइन। परिपूर्णताको सजगता हो। डराएर सजग भएको मानिस एउटा विषयप्रति सजग हुन सक्छ, पूर्णतामा सजग हुन सक्दैन। मृग सजगताको प्रतीक हो, होसको प्रतीक हो, हलुकापनको प्रतीक हो। मृग अत्यन्त चनाको हुन्छ, उसको शरीर हलुका हुन्छ। हामी जति चैतन्यमा जान्छौँ, जति होसले भरिन्छौँ, त्यति शरीर हलुका भएको अनुभव हुन्छ। जसरी मृगको शरीर हलुका हुन्छ त्यस्तै हलुकापनबाट सजगता आउँछ। त्यसैले पूर्ण रूपमा सजगताको अभ्यास गर्नु मृगको छालाको आसन बस्नु हो। कुशको आसनमा बस्नु भनेको कुशको चकटी बनाई यसको आसनमा बस भन्न खोजिएको होइन। कुश पवित्रताको प्रतीक हो। तिमी भित्रैबाट पवित्र भएको अनुभव गर र त्यो पवित्रतामा स्थिर बन भन्न खोजिएको हो। मनमा पवित्र भएको भाव लिएर त्यो पवित्रतामा स्थिर रह, पवित्रतालाई आसन बनाऊ। कुशको आसनको अर्थ यही हो। कुश पवित्रताको प्रतीक हो, मृग सजगताको प्रतीक हो, बाघ अभयको प्रतीक हो। पवित्रता, सजगता, अभयलाई आसन बनाऊ। यी तीनवटा तत्त्वमा स्थिर रहन सकेमा ध्यानस्थ हुन सक्छौ। ध्यानको लागि यो पूर्वाधार हो। आसनको रहस्य त यही नै हो, तर मानिसहरूले जानेनन्। एउटा गर्छ आग्राको कुरा, अर्को गर्छ गाग्राको कुरा भने झैँ भयो। के भन्न खोजेका हुन् हाम्रा ऋषिहरूले? तर हामीले के गर्यौँ? निरही प्राणीलाई मारेर उनीहरूको छाला प्रयोग गर्दा धर्म होला र? मन शान्त र स्थिर होला र? अह, हुँदैन। यो त जघन्य अपराध हो। यस्तो गर्न ऋषिले भनेका होइनन्। कुरा नबुझेर ठुलो पाप भयो, ठुलो गल्ती भयो। यो अज्ञानता हो। त्यसो हो भने त छाला र कुश नभएको अवस्थामा त ध्यान गर्न नसकिने भयो। ऋषिहरूले भन्न खोजेको कुरो नबुझेर हो। प्रत्येक कुरामा विज्ञान छ। आफ्नो आसनको व्यवस्था जस्तो छ त्यस्तै आसनमा ध्यान उपयुक्त हुन्छ। सबै कुरामा निर्भर हुँदै जानु अध्यात्म हो। अध्यात्मले स्वनिर्भरता मात्र सिकाउँछ, परनिर्भरता होइन। म जहाँ छु, जुन अवस्थामा छु, त्यही अवस्थामा खुसी हुन सक्नुपर्छ। अध्यात्मले स्वतन्त्रता सिकाउँछ, परतन्त्रता होइन। म जुन अवस्थामा भए पनि जस्ताको तस्तै खुसी हुन सक्नुपर्छ, आनन्दित हुन सक्नुपर्छ। मनलाई स्थिर गर्न तीनवटा आसन चाहिन्छ। तीनवटा आसन एकैचोटि प्रयोग गर भनेको होइन, तर कसैले बाघको, कसैले मृगको, त कसैले कुशको, यो छुट्टा छुट्टै आसन प्रयोग गर भनेको होइन। एकैपटक तीनवटा आसन प्रयोग गर्नुपर्छ भनेका हुन्। म पवित्र छु, पूर्ण रूपमा शुद्ध छु भन्ने भावना स्थिर रह, बेहोस नहौ, अभय वा ढुक्कपनलाई आसन बनाऊ। यी तीनवटा आसन एकैपटक प्रयोग गर्दा एकैपटक तीनवटा तत्त्वको त्रिवेणी बन्छ र त्यो त्रिवेणीलाई आसन बनायौँ भने मन थिर हुन्छ। यी आसनहरू मनका लागि मात्र हुन्, शरीरका लागि कुनै पनि आसन प्रयोग गर्न सकिन्छ। हामी सबैलाई ध्यानस्थ रहनको लागि वातावरण र परिस्थिति निरोस वा बनिरहोस् भन्दै आदरणीय महानुभावहरू, यहाँहरूलाई यो प्रस्तुति सान्दर्भिक लागेमा अर्को हप्ता यस्तै रोचक प्रेरणादायी विषयवस्तु लिएर उपस्थित हुने बाचाका साथ यस भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गरी उत्प्रेरणा जगाइदिनु हुन र धीरताका साथ यो प्रस्तुतिलाई, यो भिडियोलाई हेरेर सुनेर साथ दिनुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै यहाँहरूबाट बिदा हुन्छु। हस्, धन्यवाद। ओम शान्ति।